नर्सरी व्यवसाय सङ्घ सङ्गठन केन्द्रले गरेको एक्सपो समुद्घाटन कार्यक्रमका अध्यक्षज्यू, कृषि तथा पशुपक्षी माननीय मन्त्रीज्यू लगायत यहाँनिर यस आसन ग्रहणको क्रममा प्रतिनिधि गरेर आउनुभएका विभिन्न विभाग, सङ्गठन, संस्था र नर्सरी व्यवसाय सङ्गठनका विभिन्न जिल्लाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र यस आजको जुन यो समुद्घाटन एक्सपो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म इलाम जिल्लाको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार। र जुन मलाई आजको यस समुद्घाटन कार्यक्रममा बोल्ने जुन अवसर दिनुभएको छ र जुन म हाम्रो इलामको व्यवसायको तर्फबाट चाहिँ हामी हाम्रो यो नर्सरी व्यवसाय सङ्गठन चाहिँ जुन इलाममा सङ्गठन विस्तार भएको पनि लगभग हाम्रो 3 देखि 4 महिना मात्रै क्रस गरेको अवस्था छ। र हामी इलामको नर्सरी व्यवसाय सङ्गठन चाहिँ अहिले एउटा बामे सर्ने अवस्थामा मात्रै छौँ। र हामीले चाहिँ जुन एउटा इलामले चाहिँ आशा गरेको चाहिँ हामी व्यवसायहरूको चाहिँ एकदमै इलाममा चाहिँ फुलहरू चाहिँ सम्भावना बोकेको धेरै छ, जस्तो एजेलियाहरू भयो, क्यामेलियाहरू भयो, सिम्बिडियम अर्किडहरू भयो र त्यसमा जुन चाहिँ एउटा जडीबुटीहरूदेखि लिएर चाहिँ हाम्रो इलाममा चाहिँ एउटा जडीबुटीको पनि धेरै राम्रो जडीबुटीबाट चाहिँ कोरोनाको बेला चाहिँ एकदमै के अरे कोरोनाको चाहिँ औषधिहरू बनेको छ।